दर्शक महानुभाव नमस्कार। न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन, नेकपा एमाले 140 निर्वाचन क्षेत्रको लागि उम्मेद्वार टुङ्गायो। ईश्वर पोखरेलको प्यानलबाट महाधिवेशनमा प्रतिस्पर्धा गरेका नेताहरूलाई दिएन टिकट। अदालत जाने तयारीमा देउबा पछि, तर पुरानो संस्थापनका नेताहरू नयाँ नेतृत्व र रुखको पक्षमा उभिँदा देउबालाई सकस। टिकट वितरणमा ओलीको कठोरता, इतर समूहलाई पाखा लगाउने रणनीति। सागर ढकाल र देउबाबीच प्रतिस्पर्धा। नेकपा एमाले अध्यक्ष ओली र बालेन्द्र शाहबीच कडा प्रतिस्पर्धा। बालेनले आज राजीनामा दिएर मध्य प्रदेशको जनकपुर जाने तयारीमा। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ र अन्य क्षेत्रबाट को को उम्मेद्वार बन्दैछन् त राज्यसभाबाट, यसबारेमा पनि जानकारी दिनेछौँ। दर्शकबिन आउनुहोस्, अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नजिकै इटहरी र विराटनगरमा कुनै चुनावी चहल पहल छैन। धरानमा भने एका बिहानै हर्क साम्पाङको गीत घन्किन्छ। श्रम संस्कृति पार्टीका नेता कार्यकर्ता भोट माग्दै सडकमा निस्किन्छन्। हर्कको आफ्नै स्वरमा रहेको श्रम गराउने पारी हो, भोके नमरौँ भोके मर्ने दिन आइसक्यो गीतको धुनले मतदाताले बुझ्छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष यहीँ कतै आइपुगे। धरान 9 दुर्गा चोकमा शुक्रबार दिउँसो 11 बजे यो गीत बज्दा कार्यकर्ता छमछमी नाचे। मेयर हर्क साम्पाङ दुई हात जोडेर अभिवादन गर्दै निस्किए। 3 वर्षअघि स्थानीय तह निर्वाचनमा उम्मेद्वार दिँदा उनी यसै गरी धरानका गल्ली गल्लीहरूमा देखिन्थे, तर त्यसबेला मोटरसाइकलमा हाते माइक बोकेर उनी एक्लै भाषण गर्दै हिँड्थे। अहिले उनको साथमा मोटरसाइकल छुटेको छैन, तर माहौल भने फेरिएको छ। उनी जता जान्छन् त्यहीँ भिड लाग्छ। त्यसबेला उनको भाषण सुन्ने कोही हुन्थेनन्। अहिले उनले गाएको आधुनिक गीतको धुन सुन्ने बित्तिकै घर घरबाट मानिसहरू सडकमा निस्कन थालेका छन्। यतिखेर चुनावी रौनक बनाउँदै धरानबाट उनले आफ्नो भाषणहरूलाई निकै तीव्र साथ अगाडि बढिरहेका छन्। काँधमा हाते माइक, हर्क साम्पाङ अ रिभोल्युसन लेखिएको टी-सर्ट अनि कालो ट्र्याक सुटमा हर्क मतदाता भेट्दै हिँडिरहेका छन्। माटोमा भोट हाल्नुपर्छ ल यसपालि भन्दै चाँदनी चोकको एउटा किराना पसलभित्र उनी छिरे। 42 वर्षका अमृत राई फिस्सा हाँसे। लोकतन्त्र, संघीयता र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति शासन प्रणाली हितका एजेन्डा समेटेको पर्चा थमाएर साम्पाङ निस्किआए। यसैगरी उनले पूर्वमा घर घर मानिसहरू भेटिरहेका छन् र उनले एक्लै बहुमत ल्याउने दावी गरिरहेका छन्। उनको पछिल्लो एउटा अभिव्यक्ति राई लिम्बूहरूले क्षेत्री बाहुनलाई भोट नहाल्ने बताइरहेका छन्। यसले गर्दा उनी जातीय क्षेत्रतिर लागेकाले उनको आलोचना हुने गरेको छ, जसले गर्दा उनले आफ्नो वेट आफै घटाइरहेको बताइरहेका छन् मतदाताहरू। फागुन 21 गतेको निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट बालेन र केपी शर्मा ओलीलाई पछार्ने भन्दै आक्रोशित भाषामा उनी अभिव्यक्ति दिइरहेका छन्, जसले आफूलाई नै आफै गल्पासो हुन सक्ने सम्भावना बढी देखिएको छ। फागुन 21 गतेको निर्वाचन निकै रोचक छ। झापामा ओली र बालेन बीचको रोचक प्रतिस्पर्धाले आगामी निर्वाचनको ध्यान केन्द्रित गरेको छ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन थापा र निवर्तमान सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। महाराजगञ्ज स्थित देउबा निवासमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटवार्तामा उपसभापति विश्वप्रकाश शर्मा पनि सहभागी थिए। सभापति र निवर्तमान सभापति बीच शिष्टाचार भेटवार्ता भएको स्रोतले पुष्टि गरेको छ। उनीहरू शिष्टाचार भेटवार्ता भएको हो। सभापतिले निवर्तमान सभापतिलाई भेट्नु सामान्य कुरा हो। भेटमा पार्टीको शुद्धिकरणका विषयमा छलफल भएको स्रोतले जनाएको छ। स्रोतका अनुसार उनीहरूबीच काङ्ग्रेसको आन्तरिक विवाद समाधान गर्ने विषयमा पनि छलफल भएको बताइएको छ। नवनिर्वाचित सभापति गगन थापाले पार्टी विवाद समाधान गरेर फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको वातावरण बनाउनु पर्ने देउबालाई आग्रह गरेको हामीलाई जानकारी दिएका छन्। निर्वाचन आयोगले शुक्रबार विशेष महाधिवेशनलाई मान्यता दिएपछि कानुनी रूपमै नेपाली काङ्ग्रेसको सभापति गगन थापा बनेका थिए। देउबा समूहले भने निर्वाचन आयोगको निर्णय नमान्ने निर्णय गरिसकेको छ। देउबा समूह आज आइतबार सर्वोच्च अदालतमा रिट लिएर जाने तयारी थालेको छ, जसले गर्दा पनि यतिखेर नेपाली काङ्ग्रेसभित्रको अझै फुटको सङ्घार कहाँसम्म पुग्छ भन्ने चासोको विषय बनेको छ। यदि सर्वोच्च अदालतले देउबालाई नै पुनर्स्थापना गरेमा नेपाली काङ्ग्रेस झन ठुलो जर्जर अवस्थामा पुग्नेछ। त्यसैगरी यता भने महाधिवेशनमा आफ्ना विरुद्ध प्रतिस्पर्धा गरेका नेताहरूप्रति कडा देखिएका छन् एमाले अध्यक्ष केपी शर्मा ओली। पार्टीभित्र इतर समूहका नेताहरूले टिकट पाउने नपाउनेमा स्पष्ट विभेद देखिएको छ। शनिबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा सम्पन्न सचिवालय बैठकले अधिकांश निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाउँदा इतर समूहका नेताहरूको क्षेत्रमा निर्णय गर्ने अधिकार अध्यक्ष ओलीले स्वयं राखेका छन्। यसै क्रममा ईश्वर पोखरेल, योगेश भट्टराई, गोकुल बास्कोटा, कृष्ण गोपाल श्रेष्ठ लगायतका नेताहरूको निर्वाचन क्षेत्रका विषयमा निर्णय ओलीले आफैले गर्ने भएका छन्। साथै महासचिव पराजित सुरेन्द्र पाण्डेलाई कुनै पनि निर्वाचन क्षेत्रबाट टिकट दिएको छैन। यद्यपि उनको नाम कुनै पनि क्षेत्रबाट सिफारिस गरिएको थिएन। विगतमा उनी चितवन 1बाट चुनाव लड्दै आइरहेका थिए। यता विपक्षी खेमाबाट उपाध्यक्षमा विजय भएका गोकर्ण विष्टले गुल्मी क्षेत्रमा 2बाट टिकट प्राप्त गरेका छन्। तर इतर समूहका नेताहरूलाई टिकट नदिने क्रममा मोरङका 3 क्षेत्रबाट सिफारिस भएका विनोद ढकाल पनि टिकट पाएनन्। ढकालको नाम मोरङ 1, 4 र 6बाट सिफारिस भएको थियो। उनले पनि महाधिवेशनमा इतर समूहबाट सचिवमा प्रतिस्पर्धा गरेर हार बेहोरेका थिए। नेकपा एमालेमा उम्मेद्वार छनौटप्रति चर्को असन्तुष्ट देखिएको छ। हिजो शनिबार झण्डै 8 घण्टा बसेको सचिवालय बैठकमा निश्चित मापदण्ड बिनै उम्मेद्वार छनौट गरिएपछि उपमहासचिव योगेश भट्टराईले असन्तुष्ट जनाउँदै 3 बुँदे नोट अफ डिसेन्ट लेखेर बुझाउने भन्दै बैठकबाट हिँडेका थिए। ओलीले योगेश भट्टराई सहित सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा, कृष्ण गोपाल श्रेष्ठ, विनोद ढकाल, कर्ण थापा, गणेश पहाडी, झपट राउल, तारा लामा लगायतप्रति अनुदार भएको पाइएको छ। यी नेताहरू नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा ईश्वर पोखरेल खेमाबाट प्रतिस्पर्धामा उत्रिएका थिए। शनिबारको सचिवालय बैठकले अधिकांश निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाए पनि केही महत्त्वपूर्ण क्षेत्रका सवालमा अध्यक्षले टुङ्गो लगाउने भन्दै बैठक सकिएको छ। उपमहासचिव समेत रहेका लेखराज भट्टले केही क्षेत्रमा अध्यक्ष ओलीले टुङ्गो लगाउने बताएका छन्। उनले 165 निर्वाचन क्षेत्रमध्ये धेरैजसोमा सहमति जुटेको भए पनि रणनीति कारणले केही क्षेत्रमा उम्मेद्वार घोषणा गर्न बाँकी राखिएको दावी गरिएको छ। यता भने केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाटै पुरानै स्थलबाट उम्मेद्वार घोषणा गरेका छन् र उनी उक्त क्षेत्रबाट निर्वाचन लड्ने तयारीमा छन्। उक्त क्षेत्रमा बालेन शाहले उनीसँग प्रतिस्पर्धा गर्नेछन्। एमाले अध्यक्ष ओलीको आगामी निर्वाचन रणनीति अन्तर्गत सार्वजनिक गरेको छ। लामो निर्वाचन कार्यतालिका रस्साकसीपछि क्षेत्र परिवर्तनको चर्चालाई चिर्दै ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5बाटै चुनाव लड्ने प्रतिस्पर्धा गर्ने घोषणा गरेका हुन्। शनिबार बसेको एमाले सचिवालय बैठकले अध्यक्ष ओलीलाई परम्परागत आधार क्षेत्रबाटै उम्मेद्वार बनाउने निष्कर्ष निकालेको छ। झापा 5 ओलीका लागि राजनीतिक इतिहाससँग जोडिएको क्षेत्र हो। 2048 सालमा पहिलो पटक संसद प्रवेश गरेदेखि उनले यही क्षेत्रलाई आफ्नो प्रभाव क्षेत्र बनाउँदै आएका छन्। 2064 सालको पराजय बाहेक उनी अधिकांश चुनावमा यही क्षेत्रबाट विजय हुँदै आइरहेका छन्। यसपटकको चुनाव भने सहज देखिँदैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यही क्षेत्रबाट उम्मेदवारी दिन सक्ने तयारीमा रहेको चर्चा छ, जसले चुनावी प्रतिस्पर्धालाई रोचक बनाएको छ। नेकपा माओवादी केन्द्रले युवा नेता रञ्जित तामाङलाई उम्मेद्वार बनाइसकेको छ भने नेपाली काङ्ग्रेस अझै निर्णयमा पुग्न सकेको छैन। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रासपा नेताहरूको निर्वाचन क्षेत्र टुङ्गाउने क्रम सुरु गरेको छ, जसमा उपसभापति डाक्टर वाग्ले तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचन लड्ने पक्का भएको उनीहरूले जानकारी दिएका छन्। वाग्ले उम्मेद्वार छनौट सिफारिस समितिका संयोजक समेत हुन्। उनले हिजो बसेको समितिको बैठकले समितिका अरू सदस्य शिशिर खनाल र सविता गौतमले निर्वाचन लड्ने क्षेत्र समेत निश्चित गरेको छ, जसमा खनाल यसअघि निर्वाचित भएको काठमाडौँ 6बाट चुनाव लड्नेछन् भने गौतम चितवन 3 झर्नेछन्। उनी यसअघि काठमाडौँ 2बाट निर्वाचित भएकी हुन्। संयोजक वाग्लेका अनुसार 165 निर्वाचन क्षेत्रका बारेमा समितिले सिफारिस गरेर सचिवालयमा नाम दिएको छ, जसमा हिमाली र पहाडी जिल्लाको नाम आइतबार बिहान आज टुङ्गो लाग्नेछ भने उम्मेद्वारलाई टिकट नै वितरण गरिनेछ। त्यस्तै सुगम र सहरी क्षेत्रमा उम्मेद्वारका लागि भने आइतबार साँझसम्म टिकट दिने कार्यतालिका रहेको जनाइएको छ। वाग्लेका अनुसार यसअघि सांसद भइसकेका र प्रदेश सभापति स्वत उम्मेद्वार बन्नेछन्। 21 फागुनमा हुने प्रतिनिधि सभाको उम्मेद्वार बन्न यसपटक रासपाका 750 जनाले आकांक्षा राखेका छन्। वाग्लेका अनुसार अलिकति त्यो ठाउँमा भिजेकाहरूलाई टिकट दिने तयारी रासपाले थालेको छ। रासपाको आज सचिवालय बैठक बस्नेछ र आजै सबै 165वटै निर्वाचन क्षेत्रको लागि उम्मेदवारी चयन गर्नेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, स्वर्णिम वाग्ले, रवि लामिछाने भने आज मधेस केन्द्रित हुनेछन्। जनकपुरमा उनीहरूले आज सम्बोधन गर्ने कार्यतालिका छ। आज करिब 12 बजे बालेनले राजीनामा दिएपछि उनीहरू जनकपुर जाने तयारी थालेका छन्।